नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वमा हतियारहरूको होड पछिल्लो 4-5 वर्षहरूमा निकै तीव्र रूपमा बढिरहेको छ। यस अवधिमा दुईपटक विश्व इस्टर्न ब्लक र वेस्टर्न ब्लकमा परिवर्तन भयो। इस्टर्न ब्लकको अगुवाई रुस र उसका समर्थित देशहरूले गरिरहे, उता वेस्टको अमेरिका र नेटो देशहरूले गरे। अहिले भने अमेरिकामा ट्रम्प आइसकेपछि पश्चिममा केही गडबडी देखिन थालेको छ। अमेरिका र नेटो बीच फाटो आउन थालेको छ। यी दुवै ब्लकमा सबैभन्दा धेरै हतियारहरूको खरिद बिक्री भने वेस्टर्न ब्लकमा नै भएको छ। रुस, युक्रेन र इजरायल हमास हिजबुल्लाको युद्ध चलिरहँदा युरोप र अमेरिकाका तर्फबाट हतियारहरूको जबरजस्त व्यापार भयो, तर एसियाको बजार भने शान्त रह्यो। स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटको एक रिपोर्टका अनुसार एसियामा ग्लोबल आर्म्स ट्रान्सफर 41%ले घटेर 33% रह्यो। यो आँकडा सन् 2015 देखि 2019 र 2020 देखि 2024 को हो। यस पछाडिको कारण भने चाहिँ चीनले हतियारहरूको खरिद विदेशबाट कम गर्नु नै रहेको छ। रिपोर्टका अनुसार चीनको हतियारहरूको खरिदमा 64% सम्म गिरावट आएको छ। यसको कारण चाहिँ चीनले अब आफ्नै देशमा बनेको हतियारहरूमा धेरै भर पर्न थालेकोले नै हो। युक्रेनमा युद्ध सुरु भएदेखि नै अमेरिकाले लगातार रुसमाथि प्रतिबन्ध लगाइरह्यो। यसमा हतियार र तेलका व्यापार पनि सामेल छन्। यसको असर पनि स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटको रिपोर्टमा देखिएको छ। रिपोर्टका अनुसार सन् 2015 देखि 2019मा अमेरिकापछि रुस सबैभन्दा ठूलो हतियारहरूको विक्रेता थियो। सो समयमा सिङ्गो विश्वको कुल हतियारहरूको बिक्रीमा रुसी हिस्सा 21% थियो, तर 2020 देखि 24मा यसमा जबरजस्त 64%को गिरावट आएको छ। अब यो विश्वको 7.8%मा खुम्चिएको छ। रुसबाट सबैभन्दा धेरै हतियारहरू खरिद गर्ने देशहरूमा पहिलो भारत र दोस्रोमा चीन हो। भारतले 38% खरिद गरेको थियो भने चीनले 17% किनेको थियो। रुसको हतियारहरूको बिक्रीमा गिरावट पछाडि भने उसको आफैलाई प्राथमिकता दिएकाले पनि हो, किनभने उसलाई जारी युद्धका लागि हतियारहरू पनि चाहिएको छ। साथै भारत र चीनले पनि आफ्नो स्वदेशी डिफेन्स इन्डस्ट्रीमा धेरै फोकस गरिरहेका छन्। यद्यपि रुसले विश्वका 33 देशहरूलाई यो अवधिमा पनि हतियारहरू बेचेको छ, जसमा 74% त एसिया र आसपासका देशहरूले किनेका छन्, जबकि 12% अफ्रिका, 7.4% युरोपका बेलारुस, अर्मेनिया र सर्बिया र 6.4% मिडल इस्टले पनि किनेको छ। यता चीनले भने आफ्नो हतियार बेच्ने र विदेशबाट खरिदमा कटौती गर्दै लगेको छ। स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटको रिपोर्टका अनुसार ग्लोबल आर्म एक्सपोर्टमा चीनको हिस्सा 5.9% मात्रै रहेको छ। यद्यपि चीन हतियार एक्सपोर्ट गर्ने देशहरूको लिस्टमा रुसपछि चौथो नम्बरमा रहेको छ। चीनले विश्वको 44 देशहरूलाई हतियार सप्लाई गर्ने गरेको छ। 77% चिनिया हतियार एसिया र आसपासका देशहरूमा जाने गरेको छ। चिनिया हतियारहरूको बिक्रीमा कुल प्रतिशतको 2/3 हिस्सा अर्थात् 63% पाकिस्तानमा गएको देखिन्छ। हतियार खरिद बिक्रीको मामिलामा चीन केही पछाडि पर्नुको कारण आज पनि उसका हतियारहरूले विश्व बजारमा अमेरिका र रुसको जस्तो विश्वास आर्जन गर्न नसक्नु नै हो। यसको अलावा पनि कैयौं प्रकारका राजनैतिक बाध्यताहरू पनि छन्। यसमा अमेरिकी दबाव पनि एक हो। उसले कैयौं देशहरूलाई चीनबाट हतियार खरिद गर्न रोक्दै आएको छ। यता चीनले आफ्नो हतियारहरू विश्व बजारसम्म पुर्याउनका लागि पाकिस्तानलाई एक मण्डीको रूपमा प्रयोग गरिरहेको पनि देखिन्छ। पाकिस्तानमा हतियारहरूको खरिद बिक्रीमा भएको वृद्धि यसैको उपज हो। चीनबाट पाकिस्तानले 81% आफ्नो हतियार खरिद गर्छ। पाकिस्तान चीनको प्रमुख खरिदार नै बनेको छ। सन् 2015 देखि 2019 को बीचमा यो खरिद 74% थियो। चीनले आफ्नै हतियारहरूलाई प्राथमिकता र उत्पादन बढाइरहेका बेला यता उसको छिमेकी देश उत्तर कोरियाले भने अन्य देशहरूबाट पैसा चोरेर आफ्नो हतियार बढाइरहेको छ। उत्तरले चोरीको क्रिप्टो करेन्सीमा तहल्का मचाइरहेको छ, जसले अमेरिका सहितका सैन्य कार्यक्रम नै प्रभावित हुन पुगेका छन्। उत्तरका ह्याकरहरूले 1 अर्ब 50 करोड डलर बराबरको सर्वोच्च मूल्यको क्रिप्टो चोरी मध्ये कम्तीमा 30 करोड डलर बराबर नगदमा रूपान्तरण पनि गर्न सफल भएका छन्। लाजरस भनेर चिनिने यो समूहले 2 साता अघि क्रिप्टोकरेन्सी एक्सचेन्ज बाइबिट ह्याक गरेर डिजिटल टोकनहरू स्वाइप गरेको थियो। त्यस बेलादेखि उक्त क्रिप्टोलाई प्रयोग गर्न मिल्ने नगदमा रूपान्तरण गर्नबाट रोक्नका लागि ह्याकरहरूलाई पछ्याउन लुकामारी चलिरहेको छ। विज्ञहरूका अनुसार ती कुख्यात ह्याकरहरूले उत्तर कोरियाली शासकको सम्भावित सैन्य क्षमता विकासका लागि रकम जम्मा पार्न लगभग 24 घण्टा लगातार काम गरिरहेका छन्। क्रिप्टो अनुसन्धानकर्ता एलेप्टिभका सहसंस्थापक डाक्टर टम रबिन्सनले भने ह्याकरका लागि हरेक मिनेट महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई क्रिप्टोलाई पैसामा रूपान्तरण गर्नका लागि एकदमै अत्याधुनिक र कसैलाई थाहा नहुने गरी काम गरिरहेका हुन्छन्। उनका अनुसार क्रिप्टो करेन्सीमा संलग्न अपराधीहरूमध्ये त्यस्तो भर्चुअल करेन्सीलाई चलन चल्तीमा रहेको मुद्रामा रूपान्तरण गर्नेमा उत्तर कोरियालीहरू सबैभन्दा अगाडि रहेका छन्। मलाई लाग्छ उनीहरू स्वचालित उपकरणहरू र वर्षौंको विशेषज्ञता प्रयोग गरेर यस्तो काम गर्ने गर्छन्। उनीहरूका गतिविधिबाट प्रत्येक दिन केही घण्टा मात्र विश्राम लिएर उनीहरूले काम गरिरहेको देखिन्छ। सम्भवतः क्रिप्टोलाई नगदमा परिणत गर्ने उनीहरू सिफ्टमा काम गर्छन्। एलिप्टिकको विश्लेषणले बाइबिटको 20% रकम अब कुनै पनि हिसाबले फिर्ता ल्याउन नसकिने गरी हराएको देखाएको छ। संयुक्त राज्य अमेरिका र उसका साझेदारहरूले उत्तर कोरियालीहरूले पछिल्ला वर्षहरूमा दर्जनौं ह्याकिङ गरेको र त्यसबाट उक्त देशको सत्तालाई सैन्य तथा आणविक शक्ति विकास गर्न सहयोग पुर्याएको आरोप लगाउँदै आएका छन्। फेब्रुअरी 21मा अपराधीहरूले बाइटबिटको एउटा आपूर्तिकर्ताको प्रणाली ह्याक गरेका थिए। त्यसपछि उनीहरूले डिजिटल वालेटको ठेगानालाई बदलेका थिए। त्यहाँ 4,01,000 इथेरियम क्रिप्टो कोइनहरू पठाइएको थियो। त्यसबेला बाइटबिटले आफ्नै वालेटमा रकम पठाएको ठानेको थियो, तर उसको ठम्मै गलत भयो र त्यो ह्याकरको वालेटमा पुग्यो। विश्व बजारमा हतियारहरूको खरिद बिक्रीलाई लिएर होड चलिरहेका बेला उत्तरको यो क्रिप्टो चोरीको महाश्रृङ्खलाबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।